हो। हामी ब्याग यहीँ राखिदिन्छौँ है।
ब्याग निकाल्दा नि हुन्छ, केही छैन, राख्नुहोस्।
यहीँ राखिदिनु। तपाईँ यहीँ बस्नुहुन्छ नि?
म
हजुर, उहाँले यत्रो टाढाबाट बच्चा बोकेर आएछु, बुझ्नु परेन। उहाँले भनेर हुन्छ कि भेट्नै सक्दैन भन्छ। कसरी यहाँ यत्रो सानो बच्चा बोकेर म त्यत्रो हजार रुपियाँ तिरेर, म मेरो त्यति हैसियत छैन नि कि म बारम्बार उहाँको ढोकामा चाहिँ पैसा तिरी तिरी आइसक्नुपर्छ भन्नु नि। हेर्नु हेर्नु, मलाई एकदमै गाह्रो भइसक्यो। कति हामी वेट गर्नु, किन भेट्न पनि पाइँदैन र? उहाँ ठुलो कलाकार हुनुहुन्छ, मलाई थाहा छ होइन, हाम्रो हैसियत पनि छैन होला उहाँसँग भेट्ने।
अहिले एउटा बच्चा हेऱ्यौ न, यहाँ दिनु भएको छ, त्यसलाई दिएर
नै लिएर जानु।
जान पाउने कि त म?
तपाईँ आफ्नो यो एहसान राख्नुहोस् कि मलाई तपाईँको दया चाहिएको छैन।
हेर, यस्तो नगर।
होइन होइन, म एकदमै गरिब मान्छे, आफ्नो बच्चा पालिरहेको छु, म आफ्नो बच्चा पाल्छु। अब जे जसरी भए पनि
के जे गर सत्य गर के।
सत्य गरेको छु। मलाई
गभर्नमेन्टले उस गल्तीमा गयोस् कि उस गल्तीमा जाओस् भन्नु मात्रै खोजेको हो मैले।
कानुनी रूपमा जाऊ तिमी। तपाईँहरूले नि जसरी लिनुभएको थियो, आमा सोचेर लिएको थिएँ, मलाई तपाईँको दया चाहिएको छैन। मैले राम्रोसित भने कि उहाँलाई म रिटर्न गर्न चाहन्छु, त्यही भएर म दिन आएको।
हाम्रो चाहना त्यो
होइन होइन, तपाईँ यो लिनु, तपाईँले दिनुभएको छ नि मलाई,
मेरो पैसा म लिन्थेँ, मैले बहुत दुःख गरेर कमाएको पैसा हो।
Thank you, धेरै धेरै धन्यवाद।
तिमी गलत ठाउँमा मेरो पैसा गएन, म I am very happy, thank you so much. ल लाउ तिम्रो।
मलाई यो चाहिएन, मेरो बच्चालाई यो चाहिएन।
चाहिन्छ, तिमीलाई मैले अरू धेरै गराएको थिएँ है। तिमीलाई यो पैसा फिर्ता गरेर यो दुःख गरेर कमाएको पैसा हो, म यस्तो गलत ठाउँमा गर्दिनँ।
त्यही भएर म यो लिएर आएको।
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। म कुमारी आमा निहारिका राजपुत। म अहिले चाहिँ गोदावरीमा छु, करिश्मा मनन्दरज्यूको घरनिरै छु। म घरमै गएको थिएँ, तर त्यहाँ उहाँ हुनुहुन्थेन, त्यही भएर यो तिजको प्रोग्राम भएको ठाउँमा थाहा पाएँ। अनि म त्यहीँ आएर मैले उहाँको 21,000 20,000 दिनुभएको थियो, अनि केही खर्च मेरो माथि गर्नुभएको थियो, त्यही भएर मैले 21,000 जम्मा मैले उहाँलाई अनि मेरो बच्चालाई जुन किनिदिनु भएको थियो त्यो सबै मैले रिटर्न गरेँ। अनि अब म कानुनी प्रक्रिया अपनाउनेछु, जहाँ उहाँले भन्नुभयो कि कानुनसँग लड भनेर। ठिक छ, म कानुनैसँग लड्छु। उहाँले लिँदिनँ भनेर भन्नुभयो, तर मलाई उहाँको दया म किन लिनु भनेर जस्तो लागेर, मलाई गिल्ट लागेर म उहाँको लिन चाहन्न भनेर मैले रिटर्न गरिसकेँ। धन्यवाद।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।